भरिया दैले बिसाउने भारी, सुन माया डाँडैको चौतारी। नेमार रे अनि टेन डोना टेन। ल खै ल यता हेर, नेमार र डोना मनपर्छ हौ। छोटे छोटे बनाइरहेको छ, त्यस्तै छोटे जस्तै त अब तिमीहरू पनि त आउनु पऱ्यो नि त, यो ग्रुप त आउनु पऱ्यो नि। उमेर डल्लै छ, मैले गर्दाखेरि एरोन प्लेयर भयो, एलन प्लेयर भयो, भ्रम नहोस् बाबु होइन। तिमीलाई लाग्दो ए डोना दाइले आफ्नो भाइ हो भनिहाल्छ, भनसुन गऱ्यो होला, यो गऱ्यो होला, त्यहाँ पुऱ्यायो होला, त्यो के होइन बाबु, त्यो भ्रम हो। अब मैले भनेर ल सपोज मैले यसको बारेमा भनेँ रे, अब यसले ग्राउन्डमा गएर खेल्नै सकेन, गोल हान्नै सकेन, राम्रो खुट्टामा केही कलै छैन भने त भनेर पनि के काम। साथी कोही भएन भने पहिला मेरो पनि साथी हुन्थेन यहाँ खेल्दाखेरि, म एक्लै हो यहाँ, तर मेरो साथी को थियो? फुटबल थियो। उयो यसलाई साथी बनाउने, फुटबलसँग लगेर आऊ। डोना फुटबल एकेडेमी कि चतर चतर।
Dona the man on show.
यो स्क्रिनमा देखाएको नम्बरमा वाट्सएप गरेर अर इन्स्टाग्राममा चाहिँ अनसोल बाई डोना थापामा कन्ट्याक्ट गरेर आफ्नो प्रडक्टहरू सुरक्षित राख्नुहोला। Enjoy the vlog.
नमस्ते।
नमस्ते, म तपाईँहरूको Dona the man Ansol AKA chocolatey boy,
I am Andrew Gorkhe Thapa.
Andrew Thapa also known as Gorkhe भनेको होइन,
I am Andrew Thapa, also known as Gorkhe.
Gorkhe
I'm Alan Thapa, also known as Mejo.
Mejo। ल सबैजनालाई आजको भ्लगमा स्वागत गर्दै तिन बाउ छोरा चाहिँ छोटेलाई लिन जाँदैछौँ। कहाँ भन्दाखेरि काठमाडौँ। काठमाडौँ अरे ए आउने हो।
काठमाडौँबाट त आउने हो।
हामी चाहिँ भैरवा एयरपोर्ट छोटेलाई लिने हिँडेको र आज इन्ट्रो अब छोटेलाई लिने यताउता गरेर अगडम बगडम सबै गरेर हामी आज प्रोग्राम छ, डोना फुटबल एकाडेमीमा आज प्रोग्राम छ सानो तिनो, त्यो सबै कुराहरू तपाईँहरूले अब क्रमशः हेर्न पाउनुहुन्छ। सो हामीलाई ढिलो पनि भएको छ छोटे, किनभने छोटेको ए के हो यता को हो?
ला को फेरि त्यहाँ?
अरे ल ल छोटेको फेरि त्यहाँ फ्लाइट उडिसक्यो अरे, त्यही भएर हामी हतार हतार जानुपर्ने हुन्छ। सो आज को भ्लग एन्जोय गर्नु होला र हाम्रो च्यानलमा फर्स्ट टाइम कोहीले हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला, लाइक सेयर कमेन्ट सबै ठोकिदिनु होला भन्दै ल अब केही छ हामीले बोल्नुपर्ने?
ओके, अहिले एयरपोर्ट गएर।
ल एयरपोर्ट गएर भेटौँला, त्यसपछि सबै कुरा देखाइ नै हालिन्छ। ल बाई, चतर चतर।
बाई। चता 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 चता।
बाबु यहाँ आऊ त। यिनीहरू बिहानैबाट आएर बसिरहेछ जस्तो लाग्यो मलाई। कति बेला आएको? कति बेला? कति बेला आएको यहाँ?
हामी अहिले भर्खर।
होइन के घरमा? घरमा
घरमा। अनि के अरे एक घन्टा।
कति घन्टा भयो? एक घन्टा भयो। अब अहिले एकछिनमा म छोटे दादालाई लिएर आउँछु, अनि त्यसपछि हामी जर्सी सर्सी बाँड्ने कार्यक्रममा जाने। ल तिमीलाई मैले बोलाएको हो नि जर्सीको लागि होइन? पछाडि देखाइदियो त के छ, के लेखेको? खै अलि अगाडि आऊ त, अलि अगाडि आऊ। ल यत्तिकै बस त, यहाँ के लेखेछ? ल नेमार रे अनि टेन डोना टेन। ल खै ल यता हेर, नेमार र डोना मनपर्छ हौ, त्यही भएर हो। ओहो, नेमार पनि मनपर्छ है, मलाई पनि मनपर्छ।
को तिम्रो फेभरेट प्लेयर?
हाम्रो तपाईँ दुइटै।
ए नेमार र म। ल च्यातर च्यातर च्यातर।
ज्यादा छ।
ल अब अहिले एकछिनमा भेट्छु ग्राउन्डमा है। ल बाई बाई, ल Bye bye.
बाई। बाई।
Airport पुग्न साथ आउँदै रहेछ मुर्दार छोटे। ल अब भेट्नुपर्छ। यसले के हो आज हामीलाई किन बोलायो? तिन तिनजनालाई एयरपोर्ट बोलाएको छ यसले, अब किन बोलायो मलाई थाहा छैन।
खै लगेज चाहिँ
के हो यो? साइड चढेर आइसक्यो।
यति हो।
खै के हो सरप्राइज? के हो बाउ
ल ढोक गरे हजुर।
ल
सरप्राइज?
सरप्राइज।
भाग्यमानी भयो भाग्यमानी।
यो लगेजभरि छ, लगेजभरि। आज ग्राउन्डमा देखाउँछु म सबै।
ए हामी त कसलाई लिएर आएछ भनेर
अब ल्याउँछु सोचेको थिएँ, यहाँभित्र हालेको छु सामानहरू। आज यो कुन भ्लग हजुर?
यो ग्राउन्डकै भ्लग हो।
ए हजुर, त्यसको लागि हो सबै सामानहरू है। ल यता पनि गर्नु पर्यो।
घर घर फेरिमा मुर्दार
अब के गर्ने, यस्तै छ होइन, यहाँ सब सामानहरू छ आजको लागि। होइन त ड्याड,
मैले त अर्कै के अरे सरप्राइज गिफ्टहरू छ भन्दाखेरि त म त ए तिम्रो दुईजना नि झर त्यहाँ बोक्नु पर्छ भनेर झन् दुईजनालाई झरालेको त हावा त एउटा त्यही हल्याङ हल्याङ हल्लाउँदै आउँछ त यो त।
बोक्नु नि त ल।
मैले किन बोक्ने?
यहाँ छ होला नि त, छ होला नि त।
अनि यहाँ कि सबै यहीँ छ ल।
यही हो। ए
यहाँभित्र पुरै
ल ओके,
अनि तिमी त अनि इभी लिएर आउँछु भनेको थियौ त, फेरि अचानक जिरो टाइममा किन हामीलाई हतार हतार?
भात पनि राम्रोसँग नखाइकन दौडेको।
अलिकति
अनि कस्तो रसमा।
दुःख दिएको मैले मात्र गर्नु फिल गर्नु, हजुरहरूलाई पनि ल्याउनु पऱ्यो। त्यही भएर
अनि हामीले त सोचेँ ल इभीमा आउँछु भन्दै थियो, के भएछ, पक्कै कोही आउँदैछ है भनेर हामी त कम्ती स्पिडमा आएको। अब
अब के गर्नु, महँगो छ, पैसा बचाउनु पऱ्यो।
हतार हतार हामीलाई बोलाएर यार।
होइन, यहाँ आजको लागि यहाँ सब सामान छ त, सबै आजको लागि।
के छ सामान?
अब अहिले देखाउने हो यो,
ल अब सिधै ग्राउन्डमा हो अब।
ग्राउन्डमा भेटौँला अहिले हामी।
ल
Let's go.
Let's go let's go, ल प्याक
Let's go let's go
ल ओके,
गरौँ प्याक गरौँ, ल आउनु, Let's go.
let's go let's go. मुर्दारले केक्का नै सरप्राइज भनेर हाउडे रहेछ यो त यार। सरप्राइज छ र तिनजना छिटो आउनु एयरपोर्ट भनेर हाउडे।
भात पनि खाँदा खाँदैको छोडेर दौडेर।
अब गएर
ए भाइ लोग उखु बनाएका, उखु बनाएका। ए 3 ग्लास ओ ल 3 करोड देना। हो हाँ सब डालूंगा सब डालूंगा। ए बड़ी बोलता है तुम लोग, गो जा बस बस।
अरे कस्टमरलाई, अरे कस्टमरलाई चाहिँ के हो,
खाने भए खा, नखाने भए घिच।
के हो?
आयो उखु, उखु आएर गयो।
कोही कोही कोही
बिरुनुन खाएगा
खाएगा खाएगा।
थोड़ा थोड़ा डालो।
थोड़ा थोड़ा कि कितना बड़ा? हाँ फ्री का माल है ये, फ्री है, इसको पड़ेगा 1-1 करोड़।
हो गया हो गया हो गया, ज्यादा मत डालो ना यार।
पैसा है ना भाई लोग से, भाई लोग के पास
नया ज्यादा डाल रहे हो यार।
कितना?
ए क्या
डोना जी
ए एक क्षण मत करो ये। ओके डाल दूँ?
डालो डालो डालो,
लगा लगा,
ल ल ल ल। कौन है इधर सीनियर?
चल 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 चल।
सीनियर कौन है
इधर है।
नहीं नहीं सीनियर है, दिखता नहीं।
ये?
हाँ
हाँ हाँ तुम सबसे छोटा दिख रहे हैं।
यङ।
वही तो।
ओके
हाँ ठीक है,
इसके बाद इसको दो,
ठीक है ठीक है। ये है,
ये हाँ।
Oh thank you thank
इसका
ये सेकंड senior
you
मतलब पहले बच्चे लोग को पिलाना चाहिए ना,
ये है।
thank you thank you.
बड़ा तो ऐसे ही खा लेगा।
ठीक है ठीक है। ल ल ल बढ़िया से खाओ, मुँह तो।
ले बढ़िया,
हाँ 2 लीटर ये मेरे लिए।
तेरा पैसा नहीं देंगे हम।
आ उखु आएर गयो। भरिया दैले बिसाउने भारी, सुन माया डाँडैको चौतारी। ल अब घर पनि आइयो। ए घर चाहिँ पुरै अहिले ढाक छ। त्यहाँ हेर नि, त्यहाँ जिम गरेर देखाएको अरे जबरजस्ती जबरजस्ती। अर्को चाहिँ खुसी भएछ फेरि सामान बोकिदियो भनेर कि।
यस्तो
लाउरेहरू भनेको भेडे हुन्छ भनेको त साँच्चै हो। खुसी हुँदै बोकेको छ भाइको, केही ल्याइदिएको छैन त्यसले। यो ल ल ल ल ल। चकोलेटी निवासमा तपाईँहरूलाई स्वागत छ। र आज चाहिँ हेर्नुहोस् यहाँ मौसमले गर्दा होला घर पनि आज उज्यालो देखिरहेको छ भने अब चाहिँ हामी फटाफट गरेर ग्राउन्डतर्फ लाग्नुपर्छ। ल let's go, we are almost ready. अब चाहिँ हामी डोना फुटबल एकाडेमीमा गएर कार्यक्रम सुरु गर्छौँ। छोटेले चाहिँ एक बक्सा यो, अर्को बक्सा चाहिँ अब के आएको छ यो सरप्राइज पनि हुनसक्छ ग्राउन्डमा गएर। केटा रेडी हो आजको लागि?
Yes yes yes, चदर चदर, let's go.
ल चदर चदर, let's go let's.
है केटाहरूले काम ठग गर्यो। केटाहरूले यत्रो खाने जस्तो छ मान्छे, तर बोक्न सकेन, भुइँभरि बनायो, फेरि लास्टमा आफै बोक्नु पर्यो। ल बुझ्छ होला कुनै दिन। आऊ आऊ केटा आऊ, ग्राउन्ड पुग्न लागिसक्यो,
अब हामी अलमोस्ट ग्राउन्ड पुग्न आँट्यो। अलिकति हिँड्नुपर्ने हुन्छ हौ फेरि, अब के गर्ने गाह्रो छ अलिकति, बाटो पनि ओह्रालो भिरालो, जङ्गल, पात पतिङ्गार, हरियाली सबै कुराहरू। तर यसमा पनि एक किसिमको आनन्द चाहिँ छ है, मन खुसी चाहिँ हुन्छ है। यो गाउँघरको सुगन्ध, गाउँघरको माया मोह नै कस्तो के। लाउरे भनेको लाउरे हुँदो रहेछ, लाउरे भने
पसिनै पसिना भइसक्यो। कहाँ भाइहरूलाई दिएको त भुइँभरि बनाएर ए नसकेर भोलि पुगिन्थ्यो।
भुइँभरि। ओहो ओहो,
त्यही भएर मैले हो बाबु छोड भनेर हो कि हेर्नु न। त्यसपछि चरक्क उचालेर
अब हाम्रो ठक्सिङले त बोक्न सक्नु भएन होला।
ए के भारी लिएर आयो त यत्रो,
ए कति भारी सामान बोकेर आएँ,
खै कति भारी छ?
कति गाह्रो हुन्छ बोक्न।
आबुई कति भारी, कति भारी, आबुई। अनि यिनीहरू दुईजना त फेरि यहीँ छ अहिलेसम्म,
गएकै छैन क्या घर, गएकै छैन।
गएको छैन है। ल यहाँ पछाडि हेर्न, यहाँ पछाडि देखाइदिनु भयो। ल हेर्न, यहाँ देखाइदिनुहोस् त। यहाँ क्यामराम्यान थोडा फोकस गरिए, के लेखेको भनिदिउ।
नेमार डोना।
नेमार डोना 10। ओहो, नेमार पनि फेभरेट, डोना पनि फेभरेट होइन त? ओहो, ल खै चतर चतर चतर।
चतर।
ल केटाहरू पनि आइसकेको छ। सो अब हामी तयारी गरौँ। अब हामी एकछिन भलाकुसारी, जहिले पनि म केटाहरूसँग ट्रेनिङ गर्नुभन्दा अगाडि लाइनअप गरिसकेपछि केही टिप्स, केही आइडियाहरू सेयर गरेर मात्रै हामी ट्रेनिङ गर्छौँ, या त ट्रेनिङको आजको प्लानहरू बताएर होइन, सबै कुराहरू यसरी नै। अब सो अहिले चाहिँ अब आज सामानहरू अलिअलि जर्सी केटाहरूलाई नभएको भएर पनि हो, अलिकति म्यानेज गरिरहेछ बलहरू, ट्रेनिङ इक्विपमेन्ट्सहरू। सो या let's go, अब उतै गएर सबैजनासँग कुरा गरौँला है, let's go. ल केटा हो लाइन लागौँ, अनि हामी बातचित गरौँला। ल खेलाडी साथीभाइ हो, धेरै कुरा नगरौँ, पहिला काउन्ट गरौँ। ओहो साहिल दाइ पख पख, एस होइन दाइ, साहिल दाइ यस सर भनेको
एक सर एक सर के
एक्स सर। ल साहिल दाइ, साहिल दाईको लागि ताली बजाऊ।
एक भयो के।
सबभन्दा सिनियर खेलाडी, अब हाम्रो समयमा पनि हाम्रो सिनियर दाई, पहिला दाइले नै हामीलाई पाते सर्ट होइन दाइ, के अरे कुन सर्ट हामीलाई सिकाउने तपाईँले?
त्यो चाहिँ कुन सर्ट भन्यो भने त चाहिँ एउटा चाहिँ सर्ट भन्ने कस्तो हुन्थ्यो भने चाहिँ दाना पुडे सर्ट भन्ने छुट्टै हुन्थ्यो, एउटा खटिया थारो पारेर नि त पाताले हिर्काउने कि यसरी त्यो डेन्जर जान्छ फोर्स फेरि
हजुर पाताले, हो हो हो, फोर्स है, खटिया सर्ट पनि भन्छ तपाईँहरूले।
खटिया पानेर चाहिँ
जस पाटे सर्ट पाटा फर्काएर हान केटा हो भनेपछि हामीले पाटै फर्काएर हान्ने हो, मिस्टर युट बल होइन दाइ?
थारो फर्काउनु हो
तर दाइले त्यति बेला रनिङ पनि बब्बालै हान्ने हो। जे होस् दाइलाई भेटाउने त्यो समयमा कोही पनि हुन्थेन रनिङमा। अहिलेको केटाहरूले तपाईँले जति हान्न सक्छ दाइ?
सकिन्न, कमजोर भयो यो एजले गर्दाखेरि होइन, उमेरले गर्दा ट्रेनिङ गर्नुपर्छ।
सक्दैन है। तर त्यो ठिक छ, उमेरले गर्दा पनि हो दाइ। तर तपाईँले कि त्यो टाइममा जति रनिङ हान्नुहुन्थ्यो नि त्यति अहिले केटाहरूले हान्न सक्दैन नि, किन?
हजुर यिनीहरू चाहिँ खुवाइ फरक छ कि भिटामिन फरक छ कि, तर चाहिँ त्यही डेली गर्नुपर्छ कि एक्सर्साइज भनेको डेली नै गर्नुपर्छ। एक दिन आउने एक दिन नआउने भन्ने कुरा हुन्छ।
ए, तर तपाईँको दौडाइ त्यति बेला बहुत तारिफ गर्ने खालको थियो है।
नत्र नि
अहिले केटाहरू सक्दैन नि त्यस्तो
सक्दैन। हामी त मोजाको बल खेलिन्थ्यो नि, मोजाको
मजाको है। दौडाइ पनि त्यस्तै, भिटामिन बढी।
दौडा नि भिटामिन बढी हुन्छ
अहिलेको केटाहरू के खान्छ?
खोइ नि। ए खाना त अब अन्नै होला के अरे भाइ, अलिकति हेल्दी
तर हाम्रो अलिकति हेल्दी। अहिले केटाहरूको छैन त होइन, तर
छैन त्यति चाहिँ। खेल्न त खेल्छ नि एकछिन, तर एकछिन त सक्छ नि, फुर्ती
एकछिन सक्छन्।
दाइहरूले, तपाईँहरूले दाइहरूले सँगै आँटो खानुहुन्थ्यो, अहिलेको आँटो भन्ने थाहै छैन होला।
फार्ती।
हामीले त आँटो हो नि त होइन दाइ?
आँटो होइन ढेँडो अझै।
ए ढेँडो, आँटो ढेँडो तपाईँको आमाले बनाउने, बाबाले बनाउने, हामी खाने होइन दाइ?
अनि त्यही
त्यस खेलेर पो पाटे सर्ट, अब त्यो बटारे सर्ट, दानापुरे सर्ट, दानापुरे चाहिँ दाइ माथि आकाशमा हान्ने होइन दाइ?
अनि दाना पुडे आकाशतिर जसले माथि उडाउन सक्यो नि
त्यो के हो?
त्यो हिरो हो त्यो।
त्यो हिरो
यो मैले चाहिँ सासको बुट्टा नि नगाइदिन्थेँ कि अहिले यो सासको छ नि बुट्टा नगाइदिन्थेँ, अहिले सकिन्न।
है। ए साँचको त्यो नगाइदिनु। एकचोटि क्या दाइ, एकचोटि तपाईँलाई याद छ दानापुरमा गेम भएको थियो, हामी पनि सानो सानो, तपाईँ हामी खेल्दाखेरि के जसले एउटा बुट थियो नि त्यहाँ, जसले त्यो नगाउन सक्छ त्यसले चाहिँ दानापुरको एउटा छोरी लिएर जान मिल्थ्यो नि।
हेर त होइन त्यो सिस्टम होला होइन, त्यो मलाई थाहा भएन। तर दानापुरमा गयो भन्दा फेरि कस्तो हुन्थ्यो भने गेम परिरहेको थियो त्यति बेला चाहिँ अब यङ अवस्थामा आफ्नै छ नि त पावर चाहिँ, इनर्जी चाहिँ बढाउने एक्सर्साइज गरेर होइन भन्ने कुरा हो।
त्यति बेला दानापुरे सर्ट चाहिँ तपाईँले नै हो यार आकाशमा हान्ने होइन दाइ?
दानापुर सर म त खोलातिर फालिदिएको सिधै बल उडाएर,
अनि कसले भेट्ने?
कसले भ्याएछ त खोलामा दौडिनु पऱ्यो,
खोलामा बलै हरायो दाइ, लास्टमा बलै हरायो, बलै हरायो।
बल निक्दैन बल।
ल हेरे, मैले मजाक गरेको होइन, म पनि अब भर्खर भर्खर फुटबल सिक्ने टाइममा चाहिँ दाइ त्यति बेलाको सबभन्दा स्पिड रनिङ हान्ने, यो साँच्चै मजाक गरेको होइन। दाइ पो अहिले अलिकति यो बुझ नदिएको भए चाहिँ अझै पनि दाइले हामीसँगै कम्पिट गर्ने हो होइन दाइ? दाइले पनि अलिकति केयरलेस गरेर चाहिँ यो अलिकति तरल पदार्थ दिएपछि के भयो त, दाइको स्ट्यामिना पनि खुलित्तै भयो होइन दाइ? तर अब अहिले दाइले अब विश्राम गर्नुभयो होइन दाइ, तपाईँले पनि अब यो कम दिने, मेरो बाउले जस्तो अब छोड्ने, बाबाले पनि छोड्नुभयो, अब साइल दाइले पनि छोड्ने है दाइ?
बाबा ल ल
है छोडेपछि फेरि यहाँ ट्रेनिङ गरेपछि पहिला जस्तै भइहाल्छ तपाईँ है। अब यस्तो दिनु भएन हेल्थ पनि बिग्रिन्छ होइन दाइ? अब जे होस् दाइ फेरि ब्याक हुनुभएको छ धेरै समयपछि, बहुत खुसी लाग्यो दाइ। अब तपाईँहरूले यसो भाइहरूलाई पनि हौसला दिने होइन, दिने साथ दिने गर्नुपर्छ है दाइ।
हौसला ल।
ल दाइको लागि ताली हान। पाटे सर्ट, पहिला पाटे सर्ट दाइले मिस्टर युड यस्तो पाता हानेपछि बल के हुन्थ्यो, ब्यानाना घुम्थ्यो नि त, ब्यानाना कट होइन दाइ? पाते ल 1 यताबाट सुरु, 2 5
4 7 8 9 10 13
6 11 12 15
17 20 21.
19
22, 23, 24, 25, 26, 27, 28.
28, 28 जना छौँ होइन त हामी आज। अनि यो भट्ट गेडाहरू कहाँबाट आयो आज? ओहो ल हेर्नुहोस् त्यहाँ, आज त भट्ट गेडाहरू पनि ट्रेनिङमा छ। सधैँ आउनु पर्यो ल, ट्रेनिङ गर्ने, मेहनत गर्ने। खै त जुत्ताहरू खै, पहिला त मैले दिएको त जुत्ताहरू खायो कि क्या हो बेचेर?
होइन, सानो भयो।
सानो भयो है, तिमीहरू ठुलो भयो, अब त्यो सानो भयो। अब तिमीहरूलाई के हो त, ठुलो चाहियो हो कि होइन? अब त्यो ठुलोहरू पनि हुन्छ, तर तिमीहरू जहिले ट्रेनिङ गर्न आउनु पर्यो, पछि गएर मेसी रोनाल्डो हुने हो कि होइन? हुने हो। अनि फेरि ल हेर यो परवेशको छोरो, बाबाले मसँग पहिला फुटबल सिकेको, अहिले छोरो नै सिक्न आएछ। ल खुसी छौ तिमीहरू? ल अब त्यहाँ सधैँ ट्रेनिङ आउने, भनेको मान्ने, डिसिप्लिन बस्ने है, ठुलो दादाहरूले भनेको मान्ने, राम्रो फुटबल खेल्ने, त्यो धेरै मोबाइल चलाएर बस्ने, बिग्रिने काम गर्ने होइन। ओके ओके। ल हेर यो दुईजना झन् उहाँ पल्लो अर्को गाउँबाट आएको अरे, हेर यहाँ फुटबलको मोह माया बिचराहरू है। ल अब अरू के के पुग्दैन, के के चाहिन्छ कोचलाई भन्ने। ओके ओके ल ओके, अलि बोल न, ओके भन न, भातै नखाए जस्तो। अब अरू त अब सबै हाम्रै केटाहरू छ होइन। सो अब आज चाहिँ स्पेसली भन्नुपर्दाखेरि मलेसियामा रहनुहुने एन पेनाङ फुटबल क्लबका प्रेसिडेन्ट साहब अङ्कित थापा मगर र हाम्रो चितलाङ एफसीका प्रेसिडेन्ट साहब सुगन तन्दुकार ज्यूले चाहिँ तपाईँहरूको लागि फुटबलको माया मोह बेसी भएर र यहाँ पनि प्लेयरहरू छ भन्ने थाहा पाइसकेपछि तपाईँहरूलाई यसो उहाँहरूले सानो गेस्चर हेल्प गर्नुभएको छ। जस्तै फुटबल जर्सी, हडल्सहरू, अब ट्रेनिङ गर्नुहोस्, जर्सी सबैजनाले लाउँदाखेरि राम्रो पनि देखियो होइन। अब अहिले हामीलाई कस्तो देखिरहेको छ हेर त, यहाँ छिर्के मिर्के धर्के होइन। मैले यो भन्न खोजेको होइन, यो लगाएर राम्रो नखेल्ने त्यो लगाएर राम्रो खेल्ने भन्न खोजेको होइन, तर एउटा त्यो प्रोफेसनल एउटा अलिकति हेर्दा पनि मजा आउँछ नि त, ट्रेनिङ गर्दा पनि एक खालको जोस जागर आउँछ जहिले पनि होइन। जस्तै कि कहिलेकाहीँ नयाँ कपडा लाउँदाखेरि कन्फिडेन्स आउँछ नि, तिमीलाई थाहा छ नि, नयाँ लाउँदा ओ आज अलिकति नयाँ लगाएको छ भन्ने हुन्छ नि। त्यस्तै एक किसिमको सधैँ तिमीहरूले एउटै सेट लगाउने, चट्ट हेर्दा पनि खेलाडी खेलाडी जस्तो देखिने भयो भने पो यसो हेर्दा पनि बाहिरबाट अरूलाई पनि खेलौँ खेलौँ लाग्ने, ट्रेनिङ आउँ आउँ लाग्ने, त्यो कुराहरू हुन्छ नि त। त्यही भएर तिमीहरूले विचार गर्नुपर्छ। र मैले सिनियर खेलाडीहरूलाई जहिले पनि भन्छु, तिमीहरूले सकेको जानेको सबै कुराहरू सेयर गर्नुपर्छ। म नहुँदा होस् या अरू कोही सिनियर प्लेयर नहुँदा कोही न कोहीले त्यो ठाउँ लिनुपर्छ। अनि आउने पिँढी आउने भाइहरूलाई चाहिँ तिमीहरूको हातमा राख्नुपर्छ। नराम्रो कुराहरू नसिकाउने, राम्रो राम्रो कुरा गर्ने, पोजिटिभ कुरा गर्ने, मेहनत गर्नुपर्छ। अरे हामी यही ठाउँमा, यही माटोमा, यही ढुङ्गा, यही गिटी बालुवामा दौडेर त हामी पनि त अलिअलि राम्रो फुटबल खेल्ने भएको हो नि त, हो कि होइन? त्यसो भए त तिमीहरू पनि त हुनुपर्ने नि त, र भइसक्यो पनि कतिजना त होइन। यति हो, अहिले अलिकति गाह्रो छ, अब त्यो समयअनुसार कति कुराहरू अहिले गाह्रो अवस्था पनि छ। अब डोना फुटबल एकाडेमीको हो भन्न पनि तिमीहरूलाई गाह्रो छ त्यो ठाउँमा, तर फुटबल त फुटबल हो, तिमीहरूले नभनिकन पनि म एउटा फुटबल खेलाडी हो, ल बुटोलबाट आएको भनेर पनि ठाउँ बनाउन सक्छ। त्यही भएर मैले भन्छु मेहनत गर, दुःख गर। यहीँबाट सबैजना अहिले कस्तो अब इक्जाम्पलको लागि अब एलन थापा मेजोले आई लिगसम्मको यात्रा गरिसक्यो। Indian league, Indian football league भनेको जोक होइन नि बाबु, कति अरब जनसङ्ख्यामा पनि कम्पिटिसन गरेर आफ्नो एउटा ठाउँ बनाइरहेछ, हो कि होइन? हो कि होइन? अनि अब छोटेले अब आफ्नो यहाँ मेहनत गर्यो, कहाँ गर्यो? कहाँ गर्यो? ल भन, कहाँ गर्यो? यहीँ गर्यो नि, हो कि होइन? हो। अनि गरेर अहिले ठाउँ ठाउँमा हानिरहेको छ गोल, छोटे छोटे बनाइरहेको छ। त्यस्तै छोटे जस्तै त अब तिमीहरू पनि त आउनु पऱ्यो नि त, यो ग्रुप त आउनु पऱ्यो नि। उमेर डल्लै छ होइन र? एक दुई महिना, ए एक दुई महिना अरे एक दुई वर्षको मेहनतले त कहाँ पुग्छ पुग्छ बाबु? हँ, साँच्चै मजाक गरेको होइन त। तिमीहरू पनि एउटा भिजन हुनु पऱ्यो, एउटा सपना हुनु पऱ्यो, बस दुःख गर्नु पऱ्यो, भागदौड लाउनु पऱ्यो नि बाबु। तिमीहरूलाई फेरि एउटा भ्रम नहोस् है, मैले गर्दाखेरि एरोन प्लेयर भयो, एलन प्लेयर भयो, भ्रम नहोस् बाबु है। मैले भनेर के हुनेवाला छैन होइन। तिमीलाई लाग्दो ए डोना दाइले आफ्नो भाइ हो भनिहाल्छ, भन्छुन गऱ्यो होला, यो गऱ्यो होला, त्यहाँ पुऱ्यायो होला, त्यो के होइन बाबु, त्यो भ्रम हो। अब मैले भनेर ल सपोज मैले यसको बारेमा भनेँ रे, अब यसले ग्राउन्डमा गएर खेल्नै सकेन, गोल हान्नै सकेन, राम्रो खुट्टामा केही कलै छैन भने त भनेर पनि के काम, भनेर हुन्छ कै? ल ल सोच न आफै, त्यो एउटा भ्रम मात्रै हो। तिमीहरू पनि राम्रो मेहनत गर्ने, राम्रो खेलाडी बन्ने दौडमा राम्रो आफैसँग एउटा कला कौशल छ भने कसैले भन्नु पर्दैन। तिमीहरूको त्यो कला, मेहनत, परिश्रम, त्यो कर्मले नै तिमीहरूलाई त्यो ठाउँमा ट्याक्कै पुर्याइदिइहाल्छ, कसैले के गर्नु पर्दैन। यति हो कि मैले एउटा तिमीहरूलाई मैले जानेको, मैले अनुभव गरेका कुराहरू तिमीहरूलाई मैले बताउने हो, सिकाउने हो है, एउटा डिरेक्सन मात्रै देखाउने हो, गर्ने हो मैले होइन। अब त्यसमा तिमीहरू हिँड्ने हो क्या भाइ है। बाटो देखाउँछु मैले, कहिलेकाहीँ यहाँ खाल्टा छ, उता सजिलो छ, उता भिरालो, उता यस्तो छ भन्ने मात्रै हो, हिँड्ने तिमीहरू हो। अब त्यहाँ खाल्टामा खस्ने हो कि यता ढुङ्गामा ठेस लागेर लड्ने हो कि या त अब सफ्ट वेमा, स्मुथ वेमा तिमीहरू जाने हो कि स्ट्रगल गर्दै, तिमीहरूकोमा डिपेन्ड छ है त्यो कुरा। त्यही भएर मैले भन्छु, अब अहिले मेरो आफ्नो काम कुराले पनि मलाई फुटबलबाट अलिक टाढा बनाइरहेछ, तर पनि मेरो मन सधैँ नजिक छ है, मेरो सधैँ नजिक छ, मेरो यही वरिपरि नै छ, त्यही ग्राउन्ड वरिपरि नै छ। त्यही भएर मैले सकेको टाइममा मैले गरिरहेको छु, होइन। अहिले पनि त्यस्तै मेसो मिलेर अहिले हामीले फेरि यो एउटा भेटघाट गर्ने अवसर पायौँ, होइन, त्यसमै म खुसी छु। र अब म नहुँदाखेरि कोही न कोहीले त लिड गर्नु पऱ्यो नि, जस्तै सिनियर खेलाडी खत्रै हुनुपर्छ भन्ने होइन क्या। लिड गर्नको लागि एउटा जस्ट एउटा आफूसँग एउटा त्यो एउटा क्वालिटी हुनु पऱ्यो कि मैले भाइहरूलाई चाहिँ राम्रो राम्रो हिसाबले फेरि गाली गरेर थर्काएर ह्या हुँ गरेर होइन कि ल यसो गरौँ यसो गरौँ, यसरी हामी अब सिस्टममा जाउँ, यसरी एउटा डिसिप्लिन बसालौँ, होइन। एउटाले लिड गर्नु पऱ्यो नि त, जसले पनि गर्न सक्छ, ओ कुमारले गर्न सक्छ, सनमले गर्न सक्छ नभएको बेलामा, होइन, छोटे भएको बेलामा छोटेले गरिरहेछ, होइन। मेजो त अब के कुराहरू उसको अब आफ्नै कामहरू छ, कोही न कोहीले त सिनियर खेलाडीले गर्न सक्छ नि, होइन र। त्यसरी एउटा टिम भएर काम गऱ्यो भने होला तिमीहरूको टाइम गएको हुनसक्छ हाम्रो सिनियर प्लेयरहरूको, होइन, तर यिनीहरूको यत्रोजनाको भविष्य त अझै डल्लै बाँकी छ नि त, फेरि समय पनि छ क्या। त्यो समयलाई चाहिँ अब यिनीहरूले कसरी सदुपयोग गर्छ भन्दाखेरि मिसगाइडेन्स, त्यो तिमीहरूले त्यो कति कुराहरू सिकाउनु भएन, यिनीहरूलाई चाहिँ अब एउटा पोजिटिभ हिसाबले ए यसरी उहाँहरू पनि कोचहरू पनि यसरी त्यो ठाउँमा पुगेको, यस्तो एउटा राम्रो राम्रो इक्जाम्पल एउटा अब यिनीहरूलाई मोटिभेट गर्ने क्या राम्रो राम्रो कुराहरूले, अनि यहाँ ट्रेनिङ गर्न लाउने, मिहिनेत गर्न लाउने। अरे यार भोलि कसको नाम हुने हो? नेपालको नाम हुने हो, होइन, आफ्नो गाउँठाउँको नाम हुने हो, आफ्नो आमा बुवाको नाम हुने हो, मेन कुरा तिमीहरूको आफ्नो नाम हुने हो क्या। त्यही भएर कोही पर छैन, कोही पर छैन त्यो कुराहरू पाउनको लागि, धेरै नजिक छ। बस भिजन क्लियर हुनु पर्यो, मनमा एकदम अठोट लिनु पर्यो कि म त्यो ठाउँमा पुगेर देखाउँछु, होइन। अहिले मेजोले के नाम कमाइरहेछ, छोटेले के नाम कमाइरहेछ, मैले के कमाइरहेछु, त्यसको तिमीहरू डबल पुग्नु पर्यो अगाडि। त्यसले केले पुग्छ? मैले पुगाउने होइन, यिनीहरूले पुगाउने होइन, त्यो तिमीहरूको आफ्नो मेहनत, आफ्नो सङ्घर्ष, तिमीहरूको आफ्नै कला खुबीले पुग्ने हो नि त, होइन। त्यो त तिमीहरूमा हुने कुरा हो। त्यही भएर मैले भन्छु जहिले पनि, अब अहिले कति केटाहरू हेर त बाहिर बिग्रेर हिँडिरहेको देख्छु, कहिले के के सुन्छु, होइन। त्यस्तो नगर बाबु, त्यस्तो नगर। त्यो भनेको क्षणिक रमाइलोमा, क्षणिक रमाइलोमा तिमीहरू हिँडेर हुँदैन, जिन्दगी धेरै लामो छ। त्यही भएर अहिले नै त्यो हावादारी भएर हिँड्नु एकदम राम्रो कुरा होइन है। त्यही भएर आत्तिने पनि होइन, केही भइरहेको छैन भने आत्तिने पनि होइन, सबको आफ्नो समयमा ट्याक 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 भइहाल्छ, तिमीहरू पिर नगर त्यसको लागि। तर बस तिमीहरू आफूसँग इमान्दार हुनु पर्यो, मेहनत गर्नु पर्यो मेन कुरा है। अनि तिमीहरूले केही सोच्नु पर्यो, म यो बन्छु, यहाँसम्मको मेरो यात्रा हो भनेपछि त्यो यात्रामा दौड लाउने, अरू केही होइन। ओके केटा हो, मैले भनेको त्यति हो है। म तिमीहरूलाई टाइम मलाई भन न, तिमीहरूलाई मजा छैन, मसँग कट्टु फाटिरहेछ या मलाई आज जुत्ता फाट्यो, मैले के तिमीहरूलाई के मैले नाइक किन्दिनँ भन्छु होला त? तिमीहरूले आफ्नो दुःख त मलाई सेयर गर्न सक्छ नि त, कि सक्दैन? तिमीहरूले भन्यो भने मैले के तिमीहरूलाई 1000-1500को त म किनिदिन सक्छु होला नि, सक्छु नि होइन। सबैलाई भनेको होइन, कोही कोही हाम्रो यहाँ प्लेयरहरू छ नि एफोर्ड गर्न सक्दैन नि त होइन, आफ्नो परिवारको स्थितिले आफ्नो धेरै कुराहरू हुनसक्छ। तिमीहरूले भन्ने मलाई, अनि पो मैले पनि ए यस्तो भइरहेको रहेछ भन्छ नि त मैले। त्यही भएर अब कति केटाहरू अब जर्सी फाट्यो भन्छ, ऊ कति सानो भयो भन्छ, अब केटाहरूले ऊ हाम्रो भाइ ग्रुप सानो बाबु ग्रुपहरूले चाहिँ पहिला दिएको जुत्ता सानो भइसक्यो भन्छ, अनि मलाई भन्ने हो नि त ल जुत्ता। अनि मैले के तिमीहरूलाई कहिले पनि मैले केही कुरामा नाइ भनेको छ? तिमीहरूलाई सक्ने हो, तिमीहरू बल बल भन्यो, बल म्यानेज भइरहेछ, जर्सी अहिले तिमीहरूको छैन भन्यो, जर्सी म्यानेज भइरहेछ। हामीलाई पनि कोही न कोहीले त साथ त दिनुहुन्छ नि त, मैले एक्लैले त मलाई पनि त भार पर्छ नि त, होइन र? म पनि त अब यहाँ मिहिनेत गरिरहेको छु, दुःख गरिरहेको छु, नत्र म पनि ए नाम कमाएँ, मैले पनि अलिअलि पैसा कमाएँ भने म त सुतेर बसे भइहाल्यो नि म पनि, होइन र? तर त्यो होइन नि त लाइफ बाबु हो, धेरै लामो छ, सङ्घर्ष गर्ने हो बाबु जबसम्म सकिन्छ है। मैले भनिरहेको छु तिमीहरूलाई, बस इमान्दार हुने, डिसिप्लिनमा बस्ने, मेहनत गर्ने, धेरै टाढा छैन त्यो कुराहरू, त्यही हो है। ऊ साहिल दाई हेर, साहिल दाईको जोस हेर, साहिल दाई आउनुभएछ, ल हेर, योभन्दा खुसी कुरा के हुनसक्छ, के हुनसक्छ? साहिल दाई जस्तो मान्छे हेर त त्यहाँ सिनियर बिचरा, त्यो बेलामा पाते सर्ट भनेर दाईहरूले निकालेको, पाता फर्काएर हान्यो भने गयो, गोल भयो। तिमीहरूले हान्नु सक्छ पाता सर्ट, त्यही पनि खाली खुट्टा दाइले गिटीको ग्राउन्डमा। तिमीहरूलाई अहिले राम्रो राम्रो जुत्ता भएर पनि, राम्रो राम्रो जर्सी लगाएर पनि खै कम्प्लेन बेसी छ होइन दाइ? अनि फेरि दाइ फेरि यस सर भन्नु दाइ। अनि दाइ बिचरा हाम्रो यस्तो सम्बन्ध छ के बाउ, स्ट्रगल त सँगै गरेको नि, तर इक्जाम्पल हेर दाइले अब अलिकति हो ए हुन्छ, गलत बाटो रोज्यो भने के हुँदो रहेछ। साहिल दाइलाई हेर बिचरा, दाइको यो अवस्था आउने होइन नि त, अझै पनि दाइ त यङ, हामीभन्दा धेरै एज त माथि होइन नि त, तर पनि दाइको त्यो अब स्टामिना अब धेरै कुराहरू दाइको सक्यो। किन भन्दाखेरि दाइको यस्ता यस्ती के के बेसी भयो होइन त, होइन? त्यही भएर अब हामी स्पोर्ट्स खेल्नेहरू हेर, एटलिस्ट आफ्नो मेन्टेन त भइरहेछ, फिजिकल हेल्थ भए पनि, चाहे उपलब्धि मिलोस् नमिलोस्, एटलिस्ट फिजिकल हेल्थमा त राम्रो भइरहेछ, हो कि होइन? फेफडा फुल्लिरहेछ, सासको एकदमै एक्सर्साइज भइरहेछ, बडीको हरेक पार्ट्सहरू चलिरहेको छ, एक्सर्साइज भइरहेछ नि, हो कि होइन? हो, त्यही भएर अलिकति स्मार्ट भएर सोच्नु पर्यो, धेरै दुम्बा पनि हुँदैन क्या, अलिकति आफू पनि स्मार्ट, कम्फर्ट जोनमा बस्ने होइन क्या तिमीहरू, कम्फर्ट जोनमा बसिरहेछ। म 2-4 दिन भयो ट्रेनिङ गर्न आएको, थाकेपछि ए धेरै थाक्यो भन्ने नगर्ने, त्योभन्दा अब पुस नगर्ने, सिटअप 10 हान्ने हो भने 10मै ल भयो भन्ने क्या तिमीहरू, धेरैमा 20 हान्यो भने अब भयो सकिँदैन भन्ने, 20 पछि 25 हान, 25 30 हान, थप्दै जाऊ न। तिमीहरू 20 हान, तिमीहरूले 20 सक्छ भने 20 हान्छ क्या, अनि त्यो कम्फर्ट जोनमा बसिन्छ। कम्फर्ट जोनभन्दा बाहिर आउनु पर्यो। आज 20 होइन 40, ढाक ढाक ढाक। आज थाकिरहेछ, आज 15-20 मिनट कुद्दाखेरि थाकिरहेछ होइन, त्यति मात्रै सकिरहेछ, अनि भोलि पनि त्यही, पर्सि पनि त्यही, त्यो मजा आउँदैन। त्यो भनेको तिमीहरू कम्फर्ट जोनमा बसेको, आधी घन्टा 1 घन्टा बढाउँदै जानु पर्यो क्या, त्योभन्दा बाहिर आउनु पर्यो। कुरा बुझ्यो? अनि अलि स्मार्ट हुने, कम्युनिकेसन ज्यादा हुनु पर्यो। तिमीहरूको कम्युनिकेसन भनेको एकअर्कामा बोल्ने, अलिकति स्मार्ट हुने, अलिकति पोजिटिभ कुराहरू गर्ने, यहाँ आएर नेगेटिभ कुरा गर्ने होइन। यहाँ आएर ए फल्नाले के गर्यो, ढिस्कानाले के गर्यो, यो गर्यो, ए यो यस्तो उस्तो, आफ्नै साथीभाइमा पनि यस्तो उस्तो कहिले गर्ने होइन। कुरा गर्नै छ भने राम्रो राम्रो कुरा, आज यो सिकौँ, यो गरौँ, त्यो गरौँ, आज यो गरौँ न, आज हामी स्किल्सहरू यो गरौँ होइन र। अब यो हेर, यो आइज त, यो 7 नम्बर यहाँ आइज, ल हेर, यो आइज बाउ। अब यो हेर, यो कतिमा पढ्छस् बाउ?
9मा।
9मा होइन त? यो डल्ला छ नि, यो डेन्जर छ। यो 9मा अलिकति हाइट बढ्यो भने यसले खान्छ, किनभने यससँग के छ थाहा छ? तिमीहरूसँग नभएको कुरा यससँग के छ थाहा छ? योसँग जोस छ क्या, योसँग गर्छु भन्ने छ क्या। यहाँ मैले यस्तो खेल्दाखेरि यसको नोटिस के गर्छ, यसको राम्रो कुरा थाहा छ? यो खोज्न जान्छ नि, यसलाई तिमीहरूले काट कि काटेर उहाँ पुग, तर यसले तिमीहरूलाई लखटिरहेको हुन्छ। कति पोजिटिभ क्या देख्छ क्या, त्यसलाई हङ्गर देख्छ क्या। मलाई काटेर लिएर गयो या त यसको बल खोज्दिस् भने यसले तँलाई लखट्छ लखट्छ अन्तिमसम्म। योबाट पनि मैले पनि सिक्छु, तिमीहरूले पनि सिक्नुपर्छ यो कुरा। यसमा हङ्गर छ क्या, हङ्गर। अब अझै यसले फुटवर्कमा ध्यान दियो होइन, त्यो जोस सँगसँगै अलिकति माइन्डमा यसले आफूलाई प्रिपेयर गर्यो माइन्ड गेममा, र अब खुट्टामा अलिकति स्किल्सहरू डेभलप गर्यो। यहाँ आएर अब तैँले गर्नुपर्ने कुरा के हो? फुटबलसँग बढी खेल्नु पर्यो होइन, पासिङ, जगलिङ, केटाहरूसँग वाल पासेसहरू, वान पास, फर्स्ट टचहरू सबै कुराहरू गर्नु पर्यो नि होइन। अरू कुरा छ, अब बिस्तारै यसरी नै डेभलप गरिरहने हो। फेरि ब्रेक हुनु भएन, अब कहिले आउने कहिले नआउने, मन लाए आउने मन नलाए नआउने भयो भने के हुन्छ? त्यस्तै प्लेयर हुन्छस्। कस्तो प्लेयर? ल्याङफ्याङे प्लेयर हुन्छस् होइन। राम्रो प्लेयरहरू त कन्सिस्टेन्सी सदाबहार एउटै हुन्छ, अनि मात्रै टपमा पुग्ने हो भाइ, बुझिनस्? यदि त यिनीहरूभन्दा फरक देखिनु छ भने नि, त फरक खेलाडी देखिनु छ या त यिनीहरूभन्दा बेस्ट हुनु छ भने नि, तैँले यिनीहरूले भन्दा बढी मेहनत गरेकै हुनुपर्छ। तैँले यिनीहरूले भन्दा बढी तैँले सोचेको हुनुपर्छ कि म यहाँ पुग्ने हो, यिनीहरूको भन्दा तेरो माइन्डसेट फरक हुनु पर्यो, यिनीहरूले भन्दा तैँले छुट्टै एउटा सपना देख्नु पर्यो, अनि त्यसको लागि दौड लाउने भाइ। अब तेरोमा कस्तो कुरा रहेछ त थाहा पाइस् नि, कान्ते जस्तो हो क्या त, कान्ते दुई तिनजना प्लेयरहरू हुन्छ त्यस्तो, बुझिनस्? मरिगए नछोड्ने त्यो छ तेरोमा, हङ्गरनेस हेर्दै मार्ला कि जस्तो, बुझिनस्? डोजर टाइपको त। तर अब के गर्नु पर्यो तैँले? आफूले आफूलाई के गर्नु पर्यो? अपग्रेड गर्नु पर्यो, बुझिनस्? ल केटा बुझ्यौ नि तिमीहरूले भनेको। अब यहाँ अब हाम्रो केटाहरू के गर्छ थाहा छ? यिनीहरूलाई काट्यो भने हेरेर बस्छ नि, काट्छ लग्छ ह्याँ गर्छ ह्याँ गर्छ, तर यसले सकोस् नसकोस् यसले खेदाउँछ, खोज्ने चाहिँ ट्राई गर्छ है, सिक्नुपर्ने कुरा। बुझिनिस्? ल जा ताली साइल दाईको लागि। पहिला सुरु चाहिँ हामी सिनियर खेलाडी हाम्रो साइला दाईलाई जर्सी हस्तान्तरण गर्दैछौँ। दाई अहिले यो उस भयो भने साइज नि मिलाउने है। ल ल ल हस् हस्।
ल ल
ल अर्को आउनुहोस् हाम्रो, आऊ आऊ कुमार आऊ। ल कुमार खै क्ल्याप गऱ्यो कुमार। ल कुमार अहिले साइज काट्ने।
आऊ आऊ सम्झाजी, सम्झाजी,
ल आऊ आइज न सनम। ल खै यो त बुढो रोनाल्डो हो नि यो त। ल ल ल हाम्रो आइज विपिन आइज, यसको लागि ताली बजाऊ, यो पनि कडाइ हो यो जमानामा चाहिँ, यो अहिले अलि भुँडे भएर। ल आऊ आइज नि, के भयो?
आऊ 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 आऊ।
ल ल खै क्ल्याप हाने। ल गुड गुड। ल अर्को आऊ, अब आऊ कर्मश आऊ। ल यो पनि के हो, आर्सनल हो कि यो रियल मेड्रिड हो यो? ल यो टिका, यसको नाम चाहिँ टिका, काम चाहिँ यसको फेरि चिका, किनभने किपर हो नि त यो। ल टिका। ल यो चाहिँ राजेश हमाल, खै त राजेश हमाल चाहिँ होइन, यो रमित ढुङ्गाना जस्तो देख्दो रहेछ। ल अर्को, यो कहाँबाट आयो यो? यो त कहिले काहीँ झुल्किन्छ नि यस्तो चकिलो घाम त्यस्तै आयो। ल ल ल यसको नाम फेरि टिप्पर, टिप्पर ए बोकेर हिँडिदिन्छ यसले त। ल ल आयो आइज। यो चाहिँ फेरि कहाँबाट आयो? यो त यहीँको मुस हो यो। ल ल ल आइज। यो पनि ज्यान मारा है यो, यसमा कन्ट्रोल छैन फेरि, अलिक कन्ट्रोलमा बस्नु पर्यो बुझिस्। ल आइज। ए यो चाहिँ भुवलीको भाइ, खै त भुवलीको भाइलाई क्ल्याप हानेको अनि खै तेरो दाइ घर छ, त्यो मुर्दाहरू पनि पैसा चढेर बिग्रियो। ल हेर यो चाहिँ काले, यो काले फेरि डेन्जरै छ यो है, यसले यो बालाटोलीको भाइ। ल ल अर्को आयो, अर्को को आयो? यो फेरि यो डेन्जर छ फेरि, यसको कुरा नगरौँ। यसले चाहिँ एक ग्रुप हाम्रो सखा उता खेततिर लिएर गएको थियो, अब चाहिँ यो आइसक्यो, यो मेन प्लेयर हो यो अहिले। ल अबदेखि सधैँ आउने है यो, अहिले कडा, सबभन्दा कडा डिफेन्स हो यो, विकल छन्टेल, यसको नाम निकनेम गोल्डी म्यान। यसको ब्ल्याक होलमा फेरि जेन छिर्छ यो। फेरि यो मुर्दा एकदम अल्छी छ यो इज्जत, गिरिदाईलाई भन्नै पर्ने छ मैले, अल्छी भएको छ। हिजो यहाँ ग्राउन्डमा बोलाएको मोरै आएन। ल अर्को यी हेर, यसलाई हेर, यसलाई यो सबभन्दा यो अहिलेको यो के हो, यो माफिया। कपाल हेर, हाइट हेर न, हाइट हाम्रो ठ्याक्कै डबल भएको छ। यसको एउटा भिडियो पठाउँछु तिमीहरूलाई मैले ग्रुपमा,
त्यो पहिलाको भिडियो।
पहिलाको भयो भने गुन्डा भएको छ भाइ, साथीभाइहरूलाई राम्ररी उस गर्ने खेलाउने होइन, सबलाई थर्काएर बस्छ अरे यो। खै कसरी यस्तो भयो मुर्दार। ल यसलाई क्ल्याप हान, यो पनि राम्रो खेलाडी हो नि। अब अहिले पो यो अलिकति हराइम भएर यो फेरि यो को हो थाहा छ तिमीहरूलाई? मदन, यसको नाम चाहिँ बादल पनि हो। डेन्जर छ, बजाइदिन्छु तिमीहरूलाई। ल यो पनि कडै हुनुपर्ने यो पहिलेबाट। ल अब क्याप्टेनलाई बजा। यो फेरि फुटबलको क्याप्टेन होइन, बाहिर गफ लडाउने कि के हो, तर यसको म्यानेजमेन्ट कडा छ है फेरि।
म्यानेजमेन्ट।
यो सबभन्दा कामसाम भनेपछि एक्टिभ यही छ, साँच्चै मैले मजा गरेको होइन। अरू चाहिँ अलिक ठक ठक पाराको हो, यो चाहिँ फेरि ड्याङडुङ ड्याङडुङ गरिहाल्ने। यसको नाम चाहिँ कासे, तर निकनेम चाहिँ लियोन, नाम पनि लियोन, कडा छ। अर्को आयो यो लुरे, यो बतासे। यसलाई मैले जति भने पनि मान्दैन। गेम एकदमै राम्रो, सानो फुच्चे एकदम राम्रो, तर के भयो त यसले? यसले काम बिगारिरहेछ नि त। तिमीहरू बुझ्दैनस् नि भाइ, नगर त्यस्तो धेरै है, जल्लुरे भइन्छ। ल ल अर्को आयो, को आयो? कान्ते डल्ले। यो एकदम डेन्जर छ है यो, बच यससँग तिमीहरू। तर राम्रो फुटबल खेलाडी हुनलाई के गर्नु पर्यो त?
Practice.
Good practice. ल अर्को आऊ। हो, प्रवेशको छोरालाई ताली बजाऊ।
प्रवेश,
प्रवेश, प्रवेश, सानो प्रवेश।
सानो प्रवेश,
पहिला बाबाले लेफ्ट डिफेन्स खेलेर कति गोल हानेको छ, कति बचाएको छ हाम्रो डोना फुटबल एकाडेमी शीतलापुरलाई थाहा छ नि? बाबा कति राम्रो खेलाडी थाहा छ कि नै? पछि बाबा के भयो त? विदेश जानुभयो। कसको लागि? छोरोको लागि, छोरोको राम्रो भविष्यको लागि। अब छोरो राम्रो फुटबल खेलोस् भनेर हो कि होइन? अब छोरोले के गर्नुपर्छ? राम्रो फुटबल खेल्नु पर्यो है। ल ल छोरोलाई ल ल आऊ अर्को, ल आऊ ल ल बाबुलाई पनि अब के आयो त यो?
हजुर।
के आयो त यो?
जर्सी।
जर्सी। के अरे नाम?
अंश थापा।
अनुज थापा। ल अनुज थापा।
अंश थापा।
ल आऊ अर्को, अर्को आऊ। हो, अब यो चाहिँ के भयो त? यो मस्किँदै आएछ। अब यसले के अरे नाम बाबु?
आयुष।
आयुष। ल आयुष, ल ल अर्को आयो। हो, यो पनि डेन्जर छ है, यो सानो ग्रुपको, यो पनि डेन्जरै हो यो। के अरे बाबु नाम?
सोइन पुन।
सोइन पुन। अनि फेरि ल अर्को आऊ। हो, तिमीहरू दुईजना आऊ सँगै। यिनीहरू दुईजना चाहिँ धेरै दिन अगाडिदेखि नै आएको आई, घरमा आएको आई, दिनभरि बस्ने।
दिनभरि बस्ने।
त्यो बिचरा एउटा इच्छा चाहना कहाँबाट आएको अरे? पिपल डाँडा, अर्को गाउँबाट। दिनभरि बस्ने, कुर्ने, म नभए पनि कुर्ने, भए पनि कुर्ने। पछाडि हेर यहाँ प्यासन देख्यौ नि के छ यहाँ, बुझ्नु छैन अँ भने भयो। राम्रो फुटबल खेलाडी हुनलाई के गर्नुपर्ने रहेछ?
काम गर्नु।
ट्रेनिङ गर्नु पर्यो, मेहनत गर्नु पर्यो, जे जे सिकाएको छ त्यो गरिरहने एक्लै है। साथी कोही भएन भने, पहिला मेरो पनि साथी हुन्थेन यहाँ खेल्दाखेरि, म एक्लै हो यहाँ, तर मेरो साथी को थियो? फुटबल थियो। उयो यसलाई साथी बनाउने, फुटबलसँग लगेर आऊ, खेलिरहने है। फुटबलसँग जति खेल्यो फुटबलले त्यति चिन्छ, त्यति माया गर्छ। साथी चाहिँदैन फुटबल खेलाडी हुनलाई। ओके, मलाई चाहियो त साथी? तिमीहरू किन साथी चाहियो त? तिमीहरूलाई फुटबल प्लेयर हुने कत्रो इच्छा रहेछ, म हेरेरै थाहा पाउँछु। अब त्यसको लागि के गर्नु पर्यो त? फुटबल, तिमीलाई फुटबल चाहियो भने म छुट्टै किनिदिउँला, कि त यहाँ आएर जहिले ट्रेनिङ गरे पनि भयो। अब टाढा हुन्छ भने एउटा फुटबल लिने, एक्लै प्र्याक्टिस गर्ने, यहाँ जे जे सिकाउँछु त्यही गरिरहने। ओके, ल गुड। ल यो पनि डेन्जर छ। नुहाएर आयो क्या? खोलामा नुहाएको हो? आँखा त रातो रातो छ त दुईजनाको,
यस्तै हो मेरो।
यस्तै है, आँखै डेन्जर। ल ल बल भन्ने कुरा सधैँ किन्न पनि सकिँदैन होइन, त्यसको लागि पैसा पर्छ। अब यहाँ काँडा साँडा छ, डाडाङ र डुडुङ हान्ने, काका हान्ने गर्ने होइन, बललाई पनि माया गर्नुपर्छ, आफ्नो जर्सीलाई माया गर्नु पर्यो है। यो बल चाहिँ हाम्रो प्रेसिडेन्ट साहबहरूले पठाइदिएको। ल हामीलाई यहाँ हेर कस्तो कस्तो राम्रो बलहरू पठाइदिनु भएको छ। अब यो चाहिँ म्यानेजर साहबले भनेको नि सुन्नु पर्यो तिमीहरूले है, म्यानेजर साहब हो नि, हो कि होइन? पछि हामीले अब कतै फुटबल एन्ट्री गऱ्यौँ भने त म्यानेजर साहब हो नि, कोच मै भए पनि, त्यही भएर उसको कुरा पनि तिमीहरूले के गर्नु पर्यो, सुन्नु पर्यो। ल हेर हामीलाई अहिले के पठाइदिनु भएछ त, 5वटा बल। अब म्यानेजर साहबले चाहिँ अब बल सल अब कसरी यसरी गर्ने, कसरी गर्ने, म्यानेज कसरी गर्ने केटाहरूलाई होइन। अब एकैचोटि दियो भने केटाहरूले त्यही हो पारा फुटाउने, लापरवाही गर्छ नि त। तर अब चाहियो भने त दिनु नि पर्यो होइन। हामी टिम टिम बाँडेर यसो गर्छौँ, फुटवर्कको लागि प्र्याक्टिस गर्छौँ, यो गर्छौँ भने दिनु नि पर्यो। तर होइन अब खेल्ने या डडाङ डुडुङ हान्न थाल्यो भने त फेरि एउटै बल दिएर फेरि फुटेपछि अर्को, फुटेपछि अर्को गर्दै दिनु पर्यो है केटा हो, लापरवाही नगर्नु है। अनि यहाँ हडल्स पनि छ तिमीहरूको लागि, हडल्स सबै कुराहरू छ। खुसी, ह्याप्पी? ह्याप्पी नि? ल अरू कुराहरू भनेको बिस्तारै आउँदै गर्छ, अब के के अपुग हुन्छ त्यो आउँदै गर्छ।
र कसैलाई केही तत्कालीन मलाई यो छैन, यो भएन, मैले यो किन्ने अवस्थामै छैन या त म सक्दिनँ भन्नेहरूले चाहिँ मसँग त्यहाँ गएर कुरा गर्ने, त्यसपछि बल्ल तिमीलाई उपलब्ध गराइनेछ। म्यानेजर साहबलाई पनि एउटा डबल एक्सल है त। जर्सीमा सजिसकेका छौँ। अब हामीले अहिले चाहिँ छोटेको माहौल छ, त्यही भएर हामीले छोटेलाई सपोर्ट गर्नको लागि उसको अहिलेको नयाँ जर्सी नम्बर 66 रिभिल गरिरहेको छौँ भने उसलाई एउटा सपोर्ट पनि हो, एउटा हौसला पनि हो र हामीलाई धेरै खुसी लागेको छ। यसरी छोटेले दिन प्रतिदिन आफ्नो अपग्रेड भर्जन देखाइरहेको छ। So we are so happy. हामीलाई राम्रो देखिरहेको छ। भोलिको दिनमा तिमीहरूको फेरि यो जर्सी च्यातियो या साइज मिलेन केही भइहाल्यो भने तिमीहरूले फेरि सम्पर्क गर्न सक्छ मलाई, ओके? तर कारण हुनु पर्यो, यो भयो त्यो भयो भनेर त है। ल ल ल ल ल। सो अब जाँदा जाँदै दुई चार शब्द मेजो एलन थापाकोबाट पनि हामी सुनौँ।
फर्स्ट अफ अल त हाम्रो दाजुलाई thank you भन्न चाहन्छु। हाम्रो भाइहरूलाई सधैँ यसरी मोटिभेट गरिरहनुहुन्छ र दाजु साथसाथै दाजुको कोसिसमा चाहिँ सहयोग गर्ने हाम्रो सहयोगी हातहरू, हाम्रो दाजुहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अहिले मात्र होइन, योभन्दा अगाडि पनि धेरै यसरी नै हाम्रो डोना फुटबल एकाडेमीलाई चाहिँ सपोर्ट गर्दै आउनुभएको छ होइन, हामीलाई मोटिभेट गर्दै आउनुभएको छ। दाजुले कोसिस गर्नुभएको छ, दाजुलाई सहयोग गर्ने हाम्रो सहयोगदाताहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। भाइहरूले पनि यो कुरा बुझ्न जरुरी छ होइन, हाम्रो एफर्टलाई, किनभने हामी त लकी हो, यसरी यो सबै कुरा हाम्रो फेसिलिटिजहरू हाम्रो दाजुले जति सक्दो प्रोभाइड गरिराख्नु भएको छ। कति ठाउँमा केही पनि पाएको छैन, कतिजनाले इच्छा हुँदा हुँदै पनि पाएको छैनन्। हामीले यो सबै फेसिलिटिजहरू पाउँदा पाउँदै पनि हामीले यसलाई सदुपयोग गर्न सक्नुपर्छ होइन। यो भाइहरूले एकदमै बुझ्न जरुरी छ। त्यही हो, मैले चाहिँ thank you so much भन्न चाहन्छु हाम्रो दाजुलाई। अब अहिलेबाट मात्र होइन, यो हाम्रो ब्याचभन्दा हामी सानो हुँदाखेरिदेखि कन्टिन्यू गरेको, यो मोर देन 10-15 इयर्सभन्दा कति इयर्स भइसक्यो, हामीले कहाँदेखि सुरु गरेर यहाँ अहिलेसम्म कन्टिन्यू यसलाई जिउँदो राखिराख्नु भएको छ हाम्रो दाजुले गर्दा, दाजुको एफर्टले, प्लस हाम्रो दाजुहरू हाम्रो ब्याचको जसले पनि आफ्नो आफ्नो साइडबाट गरिराख्नु भएको छ र हाम्रो दाजुलाई चाहिँ सहयोग गर्ने सबैजनाले हेल्प गर्नुभएको छ होइन, त्यसको लागि पनि thank you so much भन्न चाहन्छु। योभन्दा अगाडि पनि हाम्रो डोना फुटबल एकाडेमीको यसरी नै हामीलाई हेल्पिङ ह्यान्ड्सहरूको धेरै भिडियोजहरू छ। सो अहिले पनि यसरी सहयोग गरिदिनु भयो, thank you so much भन्न चाहन्छु। I hope यसरी नै कन्टिन्यू जाओस्, अझै डेभलप हुँदै जाओस्, अझै राम्रो राम्रो प्लेयरहरू निस्कियोस् हाम्रो भाइहरूबाट। हाम्रो त्यही इच्छा हो। हामीले एज अ फुटबल प्लेयर मात्र नभएर मान्छे एउटा गुड ह्युमन बिङ भोलिको दिनमा गएर राम्रो मान्छे बन्नलाई धेरै जे होस् साथ दिनुभएको छ दाजुले। किनभने मेरो ब्याचको केटाहरूलाई थाहा छ, उनीहरू अहिले जुन जुन ठाउँमा छ, as a football player success नभए नि अब नेपालमा त्यस्तै छ, तर पनि अब as a football player success नभए पनि एउटा राम्रो मान्छे बन्न हामीलाई साथ दिनुभयो भनेर आफ्नो आमा बाउलाई भन्दा माथिको स्थानमा राखेको छ क्या हाम्रो दाजुलाई। किनकि गलत बाटोमा हिँड्न दिनु भएन, गाइड गर्नुभयो। स्पोर्ट्स फुटबल भनेर हामी सधैँ पछि पऱ्यौँ र हामी अहिलेसम्म पनि जे होस् एउटा राम्रो मान्छे बन्न त सफल भयौँ नि त। एउटा राम्रो फुटबल प्लेयर मात्र भएर होइन, एउटा राम्रो फुटबल, एउटा राम्रो मान्छे, राम्रो ह्युमन बिङ हुनुपर्छ होइन। त्यही नै ठुलो कुरा हो। अहिलेको दिनमा हामी हाम्रो ब्याचकै केटाहरू पनि अब सबै आफ्नो आफ्नो ठाउँमा छ, आफ्नो आफ्नो गरिरहेको छ अब, तर पनि सबै खुसी छौँ। कोचलाई एकदम thank you भन्छ सबैजनाले होइन, हाम्रो लाइफ राम्रो गराइदिनु भएकोमा। सो त्यो हाम्रो एउटा गाइडेन्स पनि हो। So thank you so much भन्न चाहन्छु दाजु र सबै सहयोगी हातहरूलाई। Thank you so much.
Okay okay, class. My pleasure, my pleasure, my pleasure, my pleasure. So यसै गरी अब अहिलेको हटकेक चल्दो बल्दो हाम्रो छोटेकोबाट पनि दुई शब्द हामी सुन्न चाहन्छौँ।
र सबैजनालाई नमस्कार, म एरोन थापा। अनि र अब दाजुले त अब पहिलेबाट नै गर्दै आएको हो र मलाई पनि अब उहाँको गाइडेन्सबाट नै म पनि यहाँसम्म पुगेको हो। र अब अरू पनि अब नपुग्ला भन्ने छैन, उहाँहरूले चाहिँ कत्तिको असल गर्छ भन्ने कुरो हो। अब उहाँहरूले कत्तिको अब हार्डवर्क आफूले केही नगरिकन त आफूले मनमा पनि लिनुपर्छ केही गर्छु भन्ने, त्यो लियो भने चाहिँ एक न एक दिन चाहिँ अवश्य नै अब टप लेभलमा चाहिँ खेल्नु सक्छ। र अब फुटबल पनि परिवर्तन हुँदैछ, त्यही भएर अहिलेको यङ्स्टरहरूले चाहिँ गर्नुपर्छ भन्ने लाग्छ। र अनि दाजुलाई अहिलेसम्म जे होस् सपोर्ट गर्नुभएको थियो, अब दाजुले त गर्नुभएको थियो र दाजुलाई पनि सपोर्ट गर्नेहरूलाई उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अब ट्रेनिङमा चाहिँ सबैजना आए पनि नआए पनि आफ्नो मनबाट चाहिँ आउनु पर्यो, खेल्छु भन्ने गर्छु भन्ने हुनु पर्यो सबमा। र अब अहिलेको यङ्स्टरहरू नै हो अब खेल्ने भनेको, अब सबै यङहरू नै छ। अब 2-3 वर्ष 4 वर्ष कति लाग्छ, गर्नु चाहिँ पर्यो, एक न एक दिन चाहिँ सफल हुन्छ है। ल ओके, धन्यवाद।
Okay okay, thank you thank you thank you thank you. यसै गरी हाम्रो डोना फुटबल एकाडेमीको यहाँ सिनियर खेलाडी हुनुहुन्छ। पहिला बुढो रोनाल्डो, बुढो स्ट्राइकर थियो मैले कोचिङ गर्ने समयमा, किनभने मैले यो टोलीलाई कहाँ कहाँ मात्रै लगिनँ, सानो टुर्नामेन्टदेखि लिएर ठुलो टुर्नामेन्टसम्म पनि हामीले पार्टिसिपेट गऱ्यौँ। कति ठाउँमा जित्न नसकेको ठाउँमा खेल खेलेर हामीले कतिको गेम कला देखाएर मन पनि जितेका छौँ। कतिवटा टुर्नामेन्ट हामी जितेका छौँ र मैले सम्झिनै पर्ने खेलाडीहरू धेरै छन्। यहीँबाट हाम्रो विक्रम काउचा भाइ अहिले अब स्वर्गीय हुनु भइसक्यो। सो उहाँ हुँदाको अझै बेग्लै थियो हाम्रो डोना फुटबल एकाडेमी। उहाँहरूको एक्सिडेन्ट भए पश्चात हामी अलिकति कमजोर हुन पुग्यौँ टिममा। हाम्रो दुईजना एकदमै इम्पोर्टेन्ट सदस्य अब सुन्दर अनि हाम्रो विक्रमको एक्सिडेन्ट भएपछि हामी अलिकति हामी पहिला जस्तो रहेनौँ र पनि हामी कोसिस गर्दैछौँ फेरि युनाइट हुने, फेरि मिहिनेत गर्ने। र त्यो समयमा हाम्रो टिम, मैले बनाएको टिम एकदमै उत्कृष्ट थियो। अनि मैले धेरै अगाडिसम्मको भिजन बोकेको थिएँ, हाम्रै क्लब, हाम्रै ठाउँ, हाम्रै फुटबल टिमलाई चाहिँ धेरै अगाडि लाने। तर अब एक्लैले गरेर मात्रै हुँदैन रहेछ, फाइनेन्सियल सपोर्ट चाहियो, धेरैजनाको सपोर्ट चाहिने, त्यही भएर अब गाह्रो भयो यो यात्रामा म एक्लै पनि। तर पनि त्यो समयमा सबैजनाले मेरो मन जितेकै हो। र अब अहिले सम्झिनै पर्दाखेरि हाम्रो यो सनम काउचा, यो पनि त्यो टाइमको यो मेरो यो स्ट्राइकर, यो एकदमै राम्रो स्ट्राइकर। अब यसलाई पनि यसको पनि दुई चार शब्द त सुन्नु पर्यो कि के हो? पर्यो पर्यो, ल ल ल, के भन्छस्? मनको कुरा।
के भन्नु छ र अब।
होइन, तँलाई लागेको कुरा भन्न।
लागेको कुरा त के भन्दाखेरि अब त्यस्तै हो। अब पहिला पहिला अब सानो सानोमा अब कोचिङ गरेको हो, तपाईँले केटाहरूलाई राम्रो ठाउँमा राखेको हो, पहिला राम्रो राम्रो ट्रेनिङहरू दिएको हो। अब के गर्ने, बिचमा त्यस्तो हुनु पुग्यो। त्यसपछि त्यस्तै गर्दा गर्दा अब सबै अब कोही विदेशतिर, अब कोही आफ्नो आफ्नो काम गर्दा सबै छुट्टिनु पुग्यो। अब अहिले अब केटाहरू पनि अब टाढा टाढा पुगिसके। अब हामी भनेकै अब यो बबित म यही छौँ। अब यो भाइहरू हो के अरे, अब भाइहरूलाई अब भनिरहेको छु टाइम टाइममा आऊ, छिटो आऊ, टाइममा आऊ, ट्रेनिङ गर भन्दा अब के गर्ने, अब हाम्रो कुराहरू खाइदिन्न भाइहरूले। अब हेरौँ अब के हुन्छ। अब आइरहेको छु के अरे म अब यसो ट्रेनिङ गराइदिनँ। अब भाइहरू कतिको हौसला दिन्छ, अब दाइको कुराहरू कतिको मान्छ भन्ने कुरा अब भाइहरूबाट पछि अब जानौँला।
ल क्ल्याप खोइ त। ल अब तिमीहरूको लागि अब यहाँ एज एन सिनियर प्लेयर तिमीहरूलाई गाइड गर्न होइन, यो आफै आउँछु भनिसकेपछि तिमीहरूले पनि यसलाई के गर्नु पर्यो, साथ दिनु पर्यो, रेस्पेक्ट गर्नु पर्यो, सुन्नु पर्यो। जे हो पनि बाहिर जस्तो भए पनि ग्राउन्डमा आएपछि यहाँ सिरियस हुनैपर्छ, यहाँ केही सिक्न आउने हो 1-2 घन्टा है।
बाहिर जस्तो सुकै भए पनि
ओके, साथ दिन्छ नि केटाहरूले?
दिन्छ।
ल ओके। ऊ साहिल दाइ हेर हात उठाएर दिन्छौ भन्नुभएको छ ऊ। ल अब साहिल दाईको पनि दुई चार शब्द त सुन्नु पर्यो। ल हस्, यता जानु पर्यो म अब दुई चार शब्द।
घाँटी दुखाएको छ, घाँटी दुखाएको छ कि त्यो।
हजुर, ए घाँटी दुखाएको छ अरे दाईको। अब के नभन्ने दाई?
मैले के भन्न चाहन्छु भने डोना जस्तो भाइ फुटबल प्लेयर यो कुराहरू चाहिँ भविष्य भनेको त आफ्नै लागि हो। अब फुटबल खेल्नुपर्छ, एक्सर्साइज गर्नुपर्छ। एक्सर्साइज पनि म गरेको थिएँ र यिनी सकिँदैन, खेल्नुपर्छ। यो गेममा चाहिँ लिनुपर्छ नियन्त्रण, आफ्नै लागि हो। धन्यवाद। कुनै पनि कुराहरू होस् होइन, आफ्नो लागि हो डोना भाइ। तर यो चाहिँ यो गेम चाहिँ निरन्तर यो गेमै अगाडि पुग्नुपर्छ भन्ने छैन, एक्सर्साइज पनि हो आफ्नो एउटा चाहिँ शरीरको भन्न त्यति नै हो।
हो।
यति कुरा गर्दा डोना भाइ।
ल साहिल दाईलाई क्ल्याप हान न। ल अब हाम्रो टोलीमा कोही छ यसो दुई चार शब्द राख्न मन गरेकाहरू को हुनुहुन्छ? कोही छ? हात उठाऊ। के भन्नु मन छ भन्नु।
अब म त अब खासै आएन के अरे, त्यो भएर।
अनि पहिला पहिला त आउँथिस् नि त, तँलाई के भन्न लाग्छ
के लाग्छ हाम्रो क्लबको बारेमा, कोचको बारेमा के लाग्छ त्यो भन्नु के,
टिमको बारेमा? साथीभाइ लाखापाखा भए, कता कता गए, तर हामी यहाँ छौँ अहिले, त्यो के भन्न तँलाई मन लाग्छ?
भन न तिम्रो मनमा लाग्यो।
यो Bipin Shirish as a यो अहिले यो जे होस् यङको क्याप्टेन हो, यो यङ ग्रुपको, के लाग्छ त्यो भन्ने निर्धक्क ढुक्क साथ।
होइन, लियोनले भन्छ, Leon as a captain भन्नुपर्छ, क्याप्टेन भएपछि त बोल्नुपर्छ होइन? तिमीलाई जे लाग्छ मनमा त्यो भन।
ल
सानैबाट तिमीले कति सपोर्ट गर्छ हाम्रो टिमलाई, कोचलाई कति माया गर्छ, त्यो सबै भन्ने तिमीले।
सब भन भन्न भन, त त बोल्ने मान्छे हो त, खै त
भन भन, जे मन छ
भन्न।
भएको
बोल्न अनि बोल्दा त के हुन्छ त, तर मनमा लागेको कुरा
बोल्न सिक्नुपर्छ। पछि क्याप्टेन स्याप्टेन भयो भने कसरी बोल्ने? हाम्रो डोना फुटबल एकाडेमीको क्याप्टेन भयो भने कसरी
कसरी बोल्ने? म्यानेजरै भइस् भने कसरी बोल्ने?
बोल्नु पऱ्यो नि त केही त।
ल के भन्ने?
केही नभन्ने,
केही नभन्ने रे। यसको नाम चाहिँ के अरे? टिका दाई भन् तिमीहरूले चाहिँ, टिका दाई, तिमीहरूको टिका साथी। यो चाहिँ एकजनाको हाम्रो यो के हो थाहा छ? किपर। यो कडै हो यो, तर कहिलेकाहीँ चाहिँ यसले अन्डा नि पार्थ्यो है, फेरि डुबाए पनि, तर यसले जिताए पनि, धेरै राम्रो किपर। अब यो फेरि बिचबिचमा कहाँ कहाँ हराउँछ, त्यतिले मात्रै न त्यो कडै हो। यसको पनि दुई चार शब्द, यो सिनियर हो नि। भन्न के यो पनि के भयो त, यो बिहोस हुन लाग्यो, त्यही भएर अब यसको पनि नलियो। अब यो यहीँ छ, यो चाहिँ जियान, यो अहिलेको हाम्रो राक्षस।
जियान।
अब यसले सातो पनि खान्छ तिमीहरूको, शरीर ठुलो छ, च्याप्यो भने मार्छ नि। ल अब यो पनि तर पहिल्यैबाटको यो एकदमै हाम्रो टिममा जहिले क्लोज हुने, एकदमै यो पहिला इनर्जेटिक थियो, यो एकदमै ट्रेनिङ गर्ने, यो राम्रो खेलाडी भइसकेको। यो पनि बिचमा के भयो त, यो बतासे हावाहुरी भयो। यसको पनि अब एज एन यो पहिल्यैदेखि हामीसँग अब नजिक भएको कारणले यसलाई धेरै कुराहरू थाहा छ, त्यही भएर यसको दुई चार शब्द पनि हामी सुनौँ। ल के भन्नु मन छ भन।
केही छैन,
कस्तो केही छैन, केही त होला, भन्न केही मनमा लागेको। भन्न।
केही छैन के।
यो पनि अब एकदम पुरानो, यसको नाम निकनेम टिप्पर, यो डेन्जर छ है, यसले त ढ्यामझुम हाल्छ हिँडिदिन्छ नि टिप्परले त फेरि। ल अब यो रोजित, यसको पनि कडै छ गेम, यसको बिचमा यो घुँडा नफुत्केको भयो, यो अहिले कडै भइसक्थ्यो, तर अहिले यो पनि बतासे छ, यो पनि बेला बेलामा चाहिँ हराउने नै हो यो पनि, तर यसको पनि राम्रो भइरहेछ, अझै मिहिनेत गर्ने। अब के भन्ने, त पनि पुरानो खेलाडी हो, के भन्न चाहन्छस्?
हजुर के भन्नु, के
भन्न भन्।
हजुर के भन्ने खै,
के भन्ने यो पनि। तर लास्टमा चाहिँ यहाँ बोल्ने भनेको गोल्डी म्यानै हो जस्तो छ। गोल्डी आऊ, तिमी गोल्डी आऊ, आऊ, गोल्डीलाई क्ल्याप गर ल। यो गोल्डीको फेरि दुईवटा निकनेम छ, एउटा गोल्डी, एउटा ब्ल्याक होल। ब्ल्याक होल भनेको चाहिँ यहाँ ब्ल्याक होल चाहिँ यसको जति खाए पनि पच्छ, हराउँछ, बिलाउँछ। ल अब गोल्डी पनि हामीसँग धेरै वर्षदेखि साथमा छ। अब गोल्डीको केही भनाइहरू सुनौँ ल, के भन्छ? भन्न भन्न भन्।
छैन।
छैन? यसको पनि छैन अरे। यो गोल्डी डेन्जर। कोही छ यहाँ? यो चाहिँ बोल्छ जस्तो, यो पक्का यो बोल्छ। क्ल्याप हान, क्ल्याप हान।
हामीसँग जसरी बोल्छ।
अरूले सकेन, अब लास्ट चान्स छ, अब यसले तिमीहरूको प्रतिनिधित्व गर्छ जस्तो छ। ल ल बाबु, आफ्नो विचारहरू राख।
सबैजना ट्रेनिङ आऊँ, खेलौँ, बसौँ।
होइन, कोचको बारेमा के लाग्छ कोचको बारेमा त्यो भन।
के छ?
कोचले चाहिँ हामीलाई फुटबलको लागि एकदमै सपोर्ट गर्नुभएको छ। हामी ट्रेनिङ गर्न आएछौँ, अरू यति।
अनि कहिलेदेखि सपोर्ट गर्नुभएको त्यस्तो कुराहरू तिमीलाई के याद छ भने तिमीले कहिलेदेखि कति सानोदेखि गरेको थियौ, के के गर्नुभयो कोचले त्यति बेला सिकाउनु भयो कि के गर्नुभयो त्यो भन।
म चाहिँ 2 वर्ष पहिला आएको। ट्रेनिङ सेनिङ राम्रै छ, बानी बेहोरा सब ठिक छ, राम्रो ट्रेनिङ हुन्छ।
कसको बानी बेहोरा?
प्लेयरहरूको।
कोचले के के गर्नुभयो? कोचले यस्तो जर्सीहरू अहिले मात्र दिएको हो कि?
ओए लाइनमा बस्नु नहाँसेर।
कोचले यो जर्सीहरू अहिले मात्र दिएको हो कि तिमीले अहिले मात्र पायौ कि पहिला पनि
पहिला पायो कि के भयो?
पहिला नि दिनुभएको, बाँडिरहनुहुन्छ।
जे होस्, तैँले घुमाइ फिराइ मेरो बानी बेहोरा अलिक झुर्छ भन्नु खोजेको। ल ल ल बस बस ल, okay, thank you so much guys. अब सबैजना आऊ, नजिक आऊ। डोना फुटबल एकेडेमी कि, डोना फुटबल एकेडेमी कि, डोना फुटबल एकेडेमी कि, चातर चातर।